ल साथीहरू, आज फेरि तपाईहरु समक्षमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो चाहिँ आज तपाईहरुलाई यागुवा खोलाको लोकल अर्ग्यानिक माछा सम्बन्धी तपाईहरुलाई मैले जानकारी गराउँदैछु। यो च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गरिदिनु होला। अब म तपाईहरुलाई भिडियोतिर लान्छु है त। ल माछा हेर्नुहोस् साथीहरू, आइसकेको छ यहाँ। अब यो बेच्न लाँदैछौँ हामी। यो खालको माछा, यो चाहिँ यागुवा र अरुणको मिक्स है। यो चाहिँ दुईतिरको दुईवटा खोलाको मिक्स माछा हो यो।
कसरी छ
यहाँ चाहिँ अहिले हाम्रो भतिज केटोले यहाँ चाहिँ बेच्नको लागि भनेर चाहिँ माथितिर चोकतिर लाँदै गरेको अवस्था मैले भेट्टाएँ बाटोमा।
मैले बोलेर पनि पढ्नु जान्दैन।
यो चाहिँ माथिको डिमान्ड अनुसार यो चाहिँ अहिले लगिँदैछ। तपाईहरुलाई पनि माछा खान मन छ भने तपाईहरुले डिमान्ड गर्न सक्नुहुनेछ। यहाँ करिब करिब यहाँनिर चाहिँ 10,000 जतिको माछा मैले अनुमान गरेको छु। एकदमै स्पेसल छ माछा। यस्तो माछा पाउनु गाह्रो गाह्रै छ। अरुण र यागुवाको हो यो
नलिएर
माछाको एकदमै प्रकारहरू छ यहाँ, धेरै किसिमको माछाहरू छ।
अर्कोलाई
औ ठुलो पनि रहेछ त। कति जतिको थियो यो? लगभग 1 केजी,
अलिक थिएन होला हौ, 1 केजी।
करिब करिब 1 केजी जतिको थिएछ एउटा ठुलो माछा पनि।
याङ्गोमै पारेको कि
यो यागुवा कि अरुणको हो यो?
मिक्स हो दुइटा
यो ठुलो चाहिँ ए दोभानमा हो, दुईटाको बिचमा, यागुवा र अरुणको बिचको माछा यो चाहिँ।
जाल पनि चारवटा कि कतिवटा देखिरहेको थियो पानी।
यो खालको रहेछ। स्पेसल छ है माछा। माछा एकदम मिठो छ फेरि यागुवा र अरुणको माछा एकदमै मिठो हुन्छ चिसो पानीमा। यो समाउँदा यो उचालौँ, उतो अर्को पनि लिएर दुई हातमा। फेरि झार्नु चाहिँ भएन भने, फेरि झऱ्यो भने परिन्छ नि।
माछा बेच्न लैजाउँ भन भनेको फेरि बलेर हो।
गोदरै मार्दछ भाइ पनि मार्छ।
ल
ल यता ल्याउँ, यता लिएर देखाउँ त, यहाँ उचाल्यौँ।
झाँक्री गाउँछु बोल्छ
ल हेर्नुहोस् माछा कति मेहनत गएको होला त साथीहरू।
उसले माना त्यो बिस्रे माना बाख्री
यो माछा त्यत्तिकै पैसा सजिलै कमाउन सकिँदैन। करिब करिब 10,000को माछा उसलाई उचाल्न एकदम हम्मे हम्मे भइरहेछ, अनुहार बिगारिसक्यो।
बोलाउँदैन हौ जालमा अनुहार बिग्रिरहेछ।
यार माछाको
ल कन्ट्याक्ट नम्बर पनि दिउँ है।
माछा तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मेरो यो युट्युब च्यानलमा चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई माछा उपलब्ध गराइहाल्नेछु।
होम डेलिभरी
होम डेलिभरीको व्यवस्था पनि छ।
लाइन लौ बाबु।
यस्तो छ साथीहरू। ल ठिक छ। कति सिल छ यहाँ जम्मा गन्या छ?
40-45 छ कि
म त 125 जति पो होला भन्नु।
40-45। एकचोटि यहीँ गनौँ न हौ कति छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 पुग्यो।
25 25 50 49 सिल राख।
49 सिल जम्मा जम्मी 49 सिल भनेपछि यहाँ करिब करिब त्यस्तै छ। यहाँ अब ठाउँमा हो भने यहाँनिर 15,000को माछा छ। गाउँमा भएकोले यहाँ करिब करिब 10,000 जति पुग्नु पुगको माछा तपाईँहरूलाई मैले देखाइसकेँ। कमेन्ट गर्नुहोला साथीहरू, र यो च्यानललाई लाइक सब्सक्राइब सेयर पनि गर्नुहोला भन्दै आजको भिडियो तपाईँहरूलाई मैले यतिमै अन्त्य गरेँ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। खासमा माछा साउ चाहिँ यता हो, हामीले अर्कै मान्छेलाई उगाएर चाहिँ गरियो, उसले मारेको माछा।
साउहरू
तर फेरि उसको पेसा माछा मार्ने होइन, ऊ चाहिँ अर्कै, उसको ड्युटी अर्कै हुन्छ। यसो रेस्टको समयमा ठ्याक्का जाने, 5-10 मिनट हान्ने, फेरि आउने, अनि आफ्नो ड्युटी अर्कै गर्ने।
मलाई।
वापसमा।
त्यसरी उसले चाहिँ यो एक्स्ट्रा ओटीमा ओभर टाइममा गरेको है। यो चाहिँ फेरि यो कुरा चाहिँ मैले अवगत गराएँ। यो पेसा नै यो अँगालेर यो गरेको होइन, यो चाहिँ ड्युटी अर्कै, दिउँसोको ड्युटी, साथसाथै अब जाल पनि बोकेर जाने, यसो रेस्ट टाइममा जाने, नजिकै गर्मी हुन्छ, गर्मीको बेलामा यसो पौडी खेल्नु पनि चोब्लिनु पनि गयो, त्यही मौकामा माछा खेल्ने ठाउँतिर एक दुई छक्का हानु, त्यसरी मारिएको माछा हो यो चाहिँ। यस्तो छ।
Yeah.